कुरा नमिलेको अहिलेसम्म तपाईँहरूको गठबन्धनको लागि?
जसपा होइन, हाम्रो चाहिँ गठबन्धनको लागि हाम्रो केही पनि छैन। हामीले अहिले प्रधानमन्त्रीको दाबी गरेका छैनौँ।
होइन, कङ्ग्रेस माओवादीहरू त
अब चाहिँ जसपा र चाहिँ उसले चाहिँ सहमति गरेर आएपछि जसले सहमति गरेर जो प्रधानमन्त्री हुनको लागि तयार भएर आउँछ हाम्रो समर्थन हुन्छ।
पार्टीले चाहिँ त्यो हिम्मत किन नगरे?
कसले?
तपाईँको पार्टीले प्रधानमन्त्रीको उम्मेदवार खडा गर्न किन न?
हामी त नेकपा सरकारमै थियौँ।
अहिले त हुनुहुन्न नि त।
अब हिजोसम्म चाहिँ हामी सरकारमै थियौँ। अदालतले हामीलाई चाहिँ सरकार तिमीहरू अब होइन, तिमीहरू चाहिँ अलग्गै हौ भन्यो।
तर नाम चाहिँ तपाईँ पार्टीको अहिले पनि छैन सरकारमा, माओवादी केन्द्रमा
अहिले छैन, अहिले माओवादी केन्द्रको छैन।
समर्थन गरिराख्नु
किन छैन?
अब चाहिँ उहाँहरू अर्को पार्टीमा चाहिँ एमाले भित्रै चाहिँ उहाँ एमालेको सदस्य भएर पार्टीको केन्द्रमा बसिसक्नुभयो भने हाम्रो पार्टीको उहाँ हुनुहुन्न। उहाँ फर्केर आउनुहुन्छ भने हामीले स्पष्टीकरण सोधेका छौँ, उहाँ फर्केर आउनुहुन्छ भने हाम्रो पार्टीको हुनुहुन्छ। यदि आउनुहुन्न भने त्यहीँ रहनुहुन्छ, त्यहाँ रहेर नै हामीलाई केही चाहिने दुःख छैन। हाम्रो पार्टीका साथी हुन्, भोलि बिहान हामी फेरि पार्टी एकता पनि हुनसक्छ। त्यस कारणले चाहिँ उतै जानुभएको छ। उहाँहरूलाई चाहिँ हाम्रो के छ अनुरोध छ भने आफू जुन ठाउँबाट गएको त्यहाँ फर्किनुहोस्, पहिला यहाँ छलफल गरौँ। तपाईँलाई उता जान मन छ भने पनि विचार गरौँला। म अर्को कुरा अर्को पनि के भन्छु भने अहिले चाहिँ नि एमाले भित्र एमाले नफुटोस् भन्नु, यो एमाले नफुटोस् भन्नको लागि चाहिँ पहल कदमी लिन ओलीजीले नै पर्छ।
ठ्याक्कै म
साथीहरूलाई चाहिँ ल्याउने, एकतामा ल्याउने, एमालेलाई एकताबद्ध बनाउनु पर्छ। आन्दोलन फुटाउनु हुँदैन, पार्टी फुटाउनु हुँदैन। काङ्ग्रेसभित्र पनि दुईटा चाहिँ खेमा छ, त्यो खेमा पनि त्यसरी चाहिँ विभाजित हुनु हुँदैन। काङ्ग्रेस पनि एक ढिक्कै हुनुपर्छ, मधेसवादी पनि एक ढिक्कै हुनुपर्छ। अब हामीलाई त फुटाइहाल्यो, हामी नेकपा थियौँ, नेकपालाई फुटाइहाल्यो, हामी माओवादी छौँ, माओवादीमा त्यस्तो समस्या छैन। अहिले एमाले भित्र समस्या देखिएको छ। एमालेमा देखिएको समस्या निषेध गर्नुहुन्न के कमरेड? साथीहरूलाई चाहिँ छिछि दूर दूर गरेर हिजो चाहिँ हामीले त्यसै गर्थ्यौँ। चौथो महाधिवेशन कालमा हामी धेरै कमजोर भयौँ। हामी चाहिँ घमण्ड पनि गर्थ्यौँ कि हामीले ठोक्छौँ पट्टाउँछौँ भनेर।
हामी नै हो भन्ने।
हामी बाहेक निर्मल लामालाई कारवाही गर्दा 39 सालमा अयोध्या जाने एउटा चाहिँ हाम्रो प्लेनमा के अरे अयोध्या जाने सम्मेलन भएको थियो। अयोध्या सम्मेलनमा यस्तो चाहिँ हामीले उहाँलाई चाहिँ निचोरियो, यस्तो गाली गरियो, यस्तो गरियो, पश्चाताप लाग्छ। आज तपाईँहरू जस्तै युवक थिए म त्यो बेला।
होइन, सर एकदम लास्ट क्वेसन हो, किनभने यहाँको कार्यक्रम छ। मलाई ठ्याक्कै के भन्दा सुन्नुहोस्, अहिलेको अवस्थामा यदि शेरबहादुर देउवा तयार भएर आउनु भएन भने तपाईँको पार्टीले केपी शर्मा ओलीलाई 2 वर्ष प्रधानमन्त्री कायम गर्छ।
विष्णु दाइ, म पनि जोड्छु है,
आउनु भएन भने त्यसपछि के गर्ने भन्ने कुरा हामी सोध्छौँ।
तपाईँको पार्टीको नाम परिवर्तन गर्ने,
तपाईँहरू केपी शर्मा ओलीकै पक्षमा हुनुहुन्छ त्यसो भए?
हामी होइन, हामी कसको पक्ष होइन, केपी शर्मा ओली उहाँ त सक्नु भएन नि।
होइन, समर्थन त दिइरहनु भएको छ नि त।
ओलीजीले त नि होइन, ओलीजी होइन, ओलीजी अहिले समर्थन दिएको अर्थ उहाँले चाहिँ सक्नुभयो भनेर भन्ने होइन। हामीले चाहिँ एउटा निश्चित समयमा अथवा चाहिँ यो चाहिँ राजनीतिक रूपमा एउटा निष्कर्ष पुगेपछि अहिले छलफल हुँदैछ। तर
माओवादी केन्द्रको नाम परिवर्तन गर्ने र एमालेको खनाल नेपाल पक्षलाई ल्याएर नयाँ पार्टी बनाउने अभियान कहाँ पुग्यो?
हामीले चाहिँ नाम परिवर्तन गर्ने बारेमा साथीहरूले कसैले नाम परिवर्तन गर्नुपर्छ कि भन्ने हाम्रो केन्द्रीय समितिको बैठकमा छलफलमा ल्याउनु भएको हाम्रो एजेन्डा, छलफलको एजेन्डा छैन। दोस्रो कुरा चाहिँ हामीले चाहिँ भन्यौँ साथीहरूलाई, अहिले जो साथीहरूले आजै सम्मेलन पनि गर्नुहुन्छ, गर्दै हुनुहुन्छ, त्यसरी सम्मेलन गरेरै फुटेरै गर्दा साथीहरूलाई एक ठाउँमा त बनाउन सकिन्छ भने सम्मेलन गर्यो भनेर आपत्ति गर्नु पर्दैन। यहाँ चाहिँ कमल खगराजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ओलीजीले आफ्नो चाहिँ क्याम्पमा चाहिँ फर्काउनुको लागि पहल कदमी लिनुपर्छ। खगराजी समेतको चाहिँ नयाँ पुस्ताले पनि त्यसलाई चाहिँ त्यो पार्टी एकतालाई जोगाउनुको लागि पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् हस्, thank you.
यो अहिलेको राष्ट्रिय राजनीतिमा जुन प्रकारको समस्या र सङ्कट उत्पन्न भयो, यो हामी हिजो अब अहिले त हामी अलग अलग भयौँ। नेपाल कम्युनिस्ट पार्टी जुन हामीले लामो प्रयत्न गरेर एकता बनायौँ, एकता भयो, जनताको बिचमा गयौँ, जनताले एकतालाई स्वागत गर्यो, सम्मान गर्यो, त्यसैको आधारमा हामीले मत पायौँ, जनमत पायौँ र ठुलो जनमत प्राप्त गरेको दलको बिचमा भएको आन्तरिक कलह, आन्तरिक झगडा, अन्तर्विरोधका कारणले उत्पन्न यो राष्ट्रिय सङ्कट हो। हामीले इमान्दारीपूर्वक भन्दा अरू कसैलाई चाहिँ हामीले दोष, यो प्रसङ्गमा दोष लाउन मिल्दैन। तपाईँ हाम्रो अगाडि यो स्पष्टै छ। यो पार्टी विभाजन हुनु दुःखको कुरा हो। मलाई व्यक्तिगत रूपमा त मैले पार्टी एकता बनाउनको लागि धेरै मेहनत गरेको थिएँ।
धेरै प्रयत्न गरेको थिएँ र म धेरै खुसी पनि थिएँ, किनभने नेपालमा 2006 सालमा पुष्पलालले स्थापना गरेको पार्टीको ठाउँमा जुन नेपाल कम्युनिस्ट पार्टी हो, हामी नेपाल कम्युनिस्ट पार्टी बन्यौँ र एक ठाउँमा भयौँ भनेर चाहिँ हामीले आएका थियौँ। र पार्टीभित्र विभिन्न कारणले विभिन्न सोचहरू, विचारहरू, प्रवृत्तिहरूको कारणले अन्तर्विरोध पैदा भयो। अन्तर्विरोधहरूलाई हल गर्ने जिम्मेवार नेताको काम हो, कार्यकर्ताको होइन, जनताको पनि होइन। पार्टीभित्र उत्पन्न अन्तर्विरोधलाई हल गर्ने त्यो भित्रको नेताको काम हो। नेकपा भित्रका नेता पार्टीभित्रको अन्तर्विरोधलाई हल गर्नको लागि असफल हुनुभयो, सफल हुनु भएन। त्यसकारण नेताको चाहिँ वास्तविक भन्ने हो भने अहिलेको सङ्कट भनेको नेतृत्वकै सङ्कट हो, नेताहरूको सङ्कट हो। जो फर्स्ट मेन हुन्छ, घरको मुली हुन्छ, घरलाई सम्हाल्ने काम घरको मुलीले गर्ने हो, अरूले गर्दैन, बुहारीले गर्दैन। नाति नातिनाले पनि घरलाई, घर भाँडिएको छ, नाति नातिना भाँडिएका छन्, छोरा बुहारीहरू भाँडिएका छन्, भाइ भाइहरू भाँडिएका छन् भने ती भाइहरू भाँडिएका भाइहरूलाई एक ठाउँमा ल्याउने, एकताबद्ध गर्ने, त्यसलाई चाहिँ थानको मानको लगाउने, तिनको चाहिँ चित्त बुझाउने काम चाहिँ प्रमुख व्यक्तिको हो। प्रमुख व्यक्तिको रूपमा दुईजना नेताहरू, एमालेको, पूर्व एमालेको भनौँ, अब अहिले त एमालेकै भन्न मिल्ने भयो, एमालेको कमरेड ओली जो उहाँ सबभन्दा शीर्ष स्थानमा उहाँ हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि पार्टीको अध्यक्ष पनि, पहिलो अध्यक्ष, उहाँले आफूलाई जहिले पनि पहिलो अध्यक्ष भन्नुभयो। दोस्रो चाहिँ कमरेड प्रचण्ड, उहाँ दोस्रो अध्यक्ष, दुईटै अध्यक्ष भएर आए। यी दुईजनाले समस्याको हल, पार्टीभित्र उत्पन्न अन्तर्विरोधलाई हल गर्न सकेन। यी दुवैजना जिम्मेवार छन्, दुवैजना जिम्मेवार छन्। त्यसमा अलिकति चाहिँ बढी जिम्मेवार चाहिँ प्रधानमन्त्रीजी हुनुहुन्छ। यो कुनै आग्रह पूर्वाग्रहले भनेको होइन, कुनै चाहिँ उसले भनेको होइन, किनभने जो जहाँ ठाउँमा जुन ठाउँमा हुन्छ, जुन जिम्मेवारीमा हुन्छ, उसले परिवार मिलाउन सकेन, उसले समस्याको समाधान दिन सकेन भने त्यहाँबाट चाहिँ समस्या उत्पन्न हुन्छ, अन्तर्विरोध त्यहाँबाट उत्पन्न भएको अन्तर्विरोधले अहिले चाहिँ हामी यसरी चाहिँ विभाजित हुनुपर्ने स्थिति हो। मैले त मेरो चाहिँ नेता ओलीजीलाई नै मानेको थिएँ, मैले मान्छु, सम्मान पनि गरेको थिएँ, तर अदालतले चाहिँ तिमीहरू पार्टी अलग अलग हो भनेर हामीलाई अलग अलग गरिदियो। अलग अलग हुँदाखेरि मलाई दुःख लागेको छ। मैले ओली कमरेडलाई चाहिँ नेता मान्न सकिनँ दुईटा कारणले। एक, जनप्रतिनिधि संस्था जनताले मतदान दिएर यत्रो चाहिँ विश्वास र उत्साहका साथ मत दिएर 5 वर्ष शासन सत्ता सञ्चालन गरेर दुई तिहाईको नजिक चाहिँ पुर्याएर हामीलाई नेतृत्वमा पुर्याए, प्रधानमन्त्री बनाए। स्वयं प्रधानमन्त्रीज्यूले संसद विघटन गरिदिनु भयो। मलाई दुःख लाग्यो, संसद विघटन गर्न हुन्थेन। दोस्रो कारण, यही संसद विघटन आन्तरिक अन्तर्विरोधका कारणले पार्टी विभाजन भयो। एक, जनप्रतिनिधि संस्था 5 वर्ष ढुक्कसँग चाहिँ शासन गर्ने। मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, तपाईँ 5 वर्षको लागि प्रधानमन्त्री हो, दायाँ बायाँ यहाँ हुँदैन। उहाँले संसद विघटन गर्नुभन्दा पहिले संसदमै उहाँ उपस्थित हुनुभएको भए उहाँले संसदमा चाहिँ बहुमत प्राप्त गर्नुहुन्थ्यो, मलाई त्यो विश्वास थियो। तर उहाँले त्यो हिम्मत गर्नु भएन, आँट गर्नु भएन, रातारात संसद विघटन गरिदिनु भयो, जसका कारणले एक संसद विघटन, दोस्रो पार्टी विभाजन। त्यसै कारण चाहिँ राष्ट्रिय राजनीतिमा यो सङ्कट उत्पन्न भयो। यसले चाहिँ हामी जस्ता मान्छेहरू जो कम्युनिस्ट आन्दोलनमा 5-6 दशक जति चाहिँ निरन्तर रूपमा लागेर पार्टीलाई एकताबद्ध बनाएर नेपालमा वामपन्थीहरूको वर्चस्व कायम गरेर प्रधानमन्त्री बनाएर नेतृत्वमा चाहिँ हामीले अगाडि सर्ने अग्रस्थानमा चाहिँ राखेका थियौँ। तीबाट भएका चाहिँ त्रुटि कमी कमजोरीले गर्दाखेरि हामी क्षुब्ध भएका छौँ, दुखी भएका छौँ।
ठ्याक्कै मलाई के बताउनुहोस् सर, तपाईँ एकदम सिनियर लिडर, अब समर्थन फिर्ता रहन्छ कि यथावत रहन्छ केपी शर्मा ओलीलाई, अथवा कहिलेसम्म यथावत रहन्छ?
हामी निर्वाचनको अहिले अर्ली इलेक्सनको पक्षमा छैनौँ। राष्ट्रले यो चाहिँ आर्थिक भार राष्ट्रले चाहिँ सहन सक्ने पक्षमा पनि छैन। राजनीतिक दलको बिचमा एउटा सहमति हुनुपर्छ। सहमतिको आधारमा अहिले चाहिँ छलफल चलिराखेको छ। यो छलफल नहुँदासम्म हामीले चाहिँ छलफल र प्रधानमन्त्रीको टुङ्गो नलाग्दासम्म हाम्रो पार्टीले कमरेड ओलीलाई दिएको, प्रधानमन्त्री ओलीलाई दिएको समर्थन चाहिँ फिर्ता गर्दैन।
त्यसो नयाँ सरकार नबनेसम्म फिर्ता दिँदैन।
नयाँ सरकार बन्ने वातावरण सिर्जना भएपछि प्रधानमन्त्री बन्ने को हो? यसले चाहिँ 2 वर्ष चाहिँ यहाँको चाहिँ स्थायित्व र स्थिरतालाई, राजनीतिक अस्थिरता होइन, यस प्रकारको अन्यलता होइन, यस प्रकारको सङ्कट होइन, सङ्कट निम्ताउने मान्छे हामीलाई चाहिएको छैन। त्यसकारण इमान्दारी त राजनीतिक रूपमा अन्तर्राष्ट्रिय चाहिँ रूपमा पनि मान्यता के हो भने ओलीजीले पहिलो कुरा उहाँले चाहिँ संसद फेस गर्न चाहिँ गर्नु भएन, त्यो एउटा सबभन्दा ठुलो चाहिँ हिम्मत गर्नु भएन, त्यो उहाँ एउटा चाहिँ कमजोरी भयो। दोस्रो कुरा अदालतले चाहिँ संसद पुनर्स्थापना गरिसकेपछि उहाँ चाहिँ पछि हटिएको भए राजनीतिक कोष, लोकतान्त्रिक मूल्य मान्यता, संविधान एउटा चाहिँ ट्र्याकमा एउटा तरिकाले चाहिँ अगाडि बढ्थ्यो। त्यसै कारणले यहाँनिर पनि चाहिँ गल्ती भएको छ। हामीले जबरजस्ती उहाँलाई चाहिँ हटाउनु पर्ने स्थिति, संसदले चाहिँ जबरजस्ती संसदबाट चाहिँ हटाउनु पर्ने स्थिति आएको छ। अझै पनि मेरो त सुझाव, मेरो सल्लाह एमालेका साथीहरूलाई के छ भने प्रधानमन्त्रीज्यूले राजीनामा गरेर मार्ग प्रशस्त गर्दाखेरि राजनीतिक कोर्सलाई अगाडि बढाउनको लागि, लोकतन्त्रलाई संस्थागत गर्नको लागि, एउटा लोकतान्त्रिक संस्कार संस्कृतिको विकास गरेर लिएर जानको लागि पनि त्यसले चाहिँ सहयोग गर्थ्यो, मद्दत गर्थ्यो।
अब राजीनामा होइन, प्रधानमन्त्री राजीनामा दिनु भन्नुभएको छ, मेरै अन्तर्वार्ता मैले किन राजीनामा दिनु भन्नुभएको छ, सुन्नुहोस् न।
अब यदि उहाँले चाहिँ राजीनामा होइन, उहाँले चाहिँ राजीनामा दिन मान्नु भएको छैन, केही उहाँको उहाँसित चाहिँ एउटा कमजोरी रहेछ। उहाँ नेता हो तर उहाँको चाहिँ हट चाहिँ असाध्यै चाहिँ ठुलो हट रहेछ कि यो हटले गर्दाखेरि मान्छेलाई बिगार्छ। हामी चाहिँ के अहिलेको 21औं शताब्दीको लोकतन्त्र भनेको सबैका विचार सुन्ने, सबैलाई समेट्ने, सबैलाई समेटेर लिएर नेता बन्ने हो। नेता बन्नको लागि निषेध गरेर होइन कि आफ्नै पार्टीका साथीलाई निषेध गर्ने, आफ्नै पार्टी तोडफोड गर्ने, आफ्नै संसद भङ्ग गर्ने, त्यसरी नेता हुन सकिन्न। निष्कर्ष चाहिँ यो हो कि अहिले दुनियाँमा तपाईँले हेर्नुहोस्, जोसुकै संसारका जुनसुकै देशमा पनि नेता त्यही बनेको छ, त्यही स्थापित भएको छ। अहिले हामीले जे गर्यौँ भनेर आत्मरति त गरौँला, तर इतिहासले मूल्याङ्कन गर्छ, हाम्रो दिननाथको पनि गर्छ, अर्को पनि गर्छ, ओलीजीको पनि गर्छ, प्रचण्डजीको पनि गर्छ। जसले चाहिँ सम्हालेर लिएर जान्छ, जसले चाहिँ सङ्कटलाई चाहिँ समाधान दिन्छ, अन्तर्विरोधको हल जसले गर्छ त्यो चाहिँ नेता हुन्छ। अर्को अन्तर्विरोध उत्पन्न गर्ने चाहिँ नेता होइन। अहिले यहाँ चाहिँ हाम्रा नेताहरू सबै के भइदिए भन्दाखेरि अन्तर्विरोध हल गर्ने, अस्तव्यस्त बनाइदिने, भद्रकोल बनाइदिने, भाँड दिने, राष्ट्रलाई चाहिँ भाँडमा जाओस्। हामीले जति ठुला कुरा गरे पनि, अरू जे गरे पनि, तर्क जे गरे पनि निष्कर्ष यही नै हो। त्यसै कारणले अब हामी के भन्छौँ भन्दाखेरि राजनीतिक दलको बिचमा फेरि झगडा पनि हुन्छ, मिल्न पनि हामी नै पर्छ, हामीले पर्छ नि। हिजो हामीले चाहिँ एउटाले अर्कोलाई निषेधै गर्ने, कसैले टाउको मूल्यै तोक्ने, कसैले चाहिँ हामीले टाउकै चाहिँ छिनाउने भनेर हिँडेका साथीहरू एकै ठाउँमा गएर हामी चाहिँ यो एकता गरेर आयौँ भने मैले फेरि के पनि देख्छु भन्दा यस प्रकारका नकारात्मक अनुभवबाट सकारात्मक शिक्षा लिँदै हामी एकताबद्ध भएर जाने अपर्च्युनिटी पनि, ठुलो अपर्च्युनिटी पनि हाम्रो अगाडि छ। त्यसै कारणले अब फेरि पनि कुनै किसिमको आग्रह पूर्वाग्रह नराखिकन पहल कदमी कमरेड ओलीले पनि लिनुपर्छ, कमरेड प्रचण्डले पनि लिनुपर्छ। देशका चाहिँ मुख्य चाहिँ चारवटा लिडरहरू, चारवटा पार्टीहरू, यी चार पार्टी र अरू पार्टीहरूको पनि जनताको पनि चित्त बुझ्ने प्रकारले सल्लाह गरेर अगाडि चाहिँ अबको चाहिँ नेताको, अबको चाहिँ यो देशको प्रधानमन्त्रीको आपसमा सल्लाह गरेर प्रधानमन्त्रीको टुङ्गो गर्ने, नयाँ प्रधानमन्त्री बनाउने।
तपाईँहरूको पार्टीले समर्थन पनि फिर्ता नलिने, प्रधानमन्त्रीले राजीनामा पनि नदिने हो भने त राजनीतिक अस्थिरता त कायम रहने भयो नि त।
अब समस्याको समाधान हामीले फिर्ता लिएर मात्रै हुँदैन।
त्यसपछि प्रधानमन्त्री अर्को सङ्कटमा,
अहिले समस्याको समाधान प्रधानमन्त्री हुन को चाहिँ तयार छ? प्रधानमन्त्री हुने मान्छे आउनु पर्यो, नभए ओलीजी नै हुनुहुन्छ नि 2 वर्षलाई। हाम्रो त 5 वर्षको लागि भनेको।
Thank you.
प्रधानमन्त्री हुने मान्छे तयार भएर आउनु पर्यो।
त्यसमा।
म प्रधानमन्त्री हुन्छु भन्नु पर्यो नि, हिम्मत गर्नु पर्यो अरू दलहरूले।
ओलीको विकल्पमा प्रधानमन्त्री हुने मान्छे छैन अहिले।
प्रतिपक्ष लोकतन्त्रमा हेर्नुहोस् है, हामीले आफ्नो कुरा गरेर होइन, लोकतान्त्रिक मूल्य मान्यता अन्तर्राष्ट्रिय परम्परा हो भने प्रतिपक्ष भनेको वेटिङ इन गभर्मेन्ट हो। सत्ता पक्षले त्यो चाहिँ राज्य सञ्चालन गर्न सकेन, ऊ चाहिँ असफल भयो, उसले चाहिँ अलिकति बिढिङ्गी गर्यो भने त्यसको त चाहिँ प्रतिपक्ष भनेर त गभर्मेन्टको लागि सरकारको लागि भनेर चाहिँ वेटिङ हो नि। हिम्मत गर्नु पर्यो, आउनु पर्यो नि प्रतिपक्ष।
तपाईँहरू।